नमस्कार दर्शकवृन्द, तपाईहरुलाई सानो आवाजमा बोल्न पर्ने भएको छ। हामी बाघको खोजीमा निस्केका छौँ। हिजो मात्र एउटा महिलालाई यही बाटोमा जाँदा जाँदा थुतेर खाएको बाघ त्यहीँ आएको छ आज पनि, र त्यो बाघलाई घेराबन्दी गरेर सकेसम्म यसलाई जिउँदै समाउने, नसके पनि मार्ने भन्ने कोसिसमा लागिपरेका छन्। र यो बाघलाई यतिखेर घेराबन्दीमा राख्ने कोसिस भइरहेको छ। र तपाईहरुलाई यो भिडियो देखाइरहेको छु। यो बाटोमा निस्किरहेको छ, यसले आतंक मचाइरहेको छ अहिले यतिखेर नेपालमा। यो हेर्न सक्नुहुन्छ तपाईहरु। यसले बाटो हिँड्नेहरूलाई कसैलाई पनि मान्छे नछोड्ने भएको छ र यो बाघ एकदमै मातिएको अवस्थामा छ। यो बाघ कहाँसम्म जान्छ, के गर्छ, हामी त्यसलाई तपाईहरुलाई फलो गरिरहेका छौँ र यस बाघलाई आज हामी जसरी भए पनि समाउने प्रयास र यसलाई समाएर जिउँदै समाउन सकिन्छ भने सकिन्छ, नसकेलाई मार्ने भन्ने योजनामा यो बाघलाई हामी यहाँ फलो गरिरहेको अवस्था छ। तपाईहरुलाई यो बाघ देखाइरहेको छु। हेरेर सक्दो सेयर गर्नुहोला दर्शकवृन्द, यो भिडियोलाई पुरै सेयर गरिदिनु होला सबैको माझमा। पक्कै पनि यो बाटोमा यतिखेर कोही मान्छे उताबाट आयो भने धेरै समस्या हुने देखिएको छ। यो बाटो हामी फलो गरिरहेका छौँ, तपाईहरुलाई यो भिडियो लाइभ देखाइरहेका छौँ। सेयर गर्नुहोला। यो बाघलाई जसरी भए नि समाउने योजना छ। यो बाघ त्यहीँ मात्रै घुमिरहेको छ जहाँ त्यो महिलालाई हिजो मात्रै यहीँबाट घिसारेर लगेको थियो र आज पनि ती मानिसकै खोजीमा हिँडेको जस्तो देखिन्छ यही बाटोमा। र त्यही हिसाबले हामीले यही बाटोमा फलो गरिरहेका छौँ र हामी रुखबाट क्यामेराबाट तपाईँलाई यो भिडियो प्रत्यक्ष देखाइरहेका छौँ। हेर्नुहोस्, यो बाघ यस्तो स्थितिमा छ। यसले हिजो मात्रै रगत खाएको हुनाले अरू पनि मान्छेलाई मार्न सक्ने सम्भावना देखिएको हुनाले र यो बाघलाई फलो गर्दै यसलाई छिटोभन्दा छिटो समाउने प्रयास गर्नको लागि सुरक्षाकर्मीहरूले यसलाई घेराबन्दीमा हालिसकेको छ र उनीहरू लुकेर बसेका छन्, सबै साइड साइडमा लुकिसकेका छन् र यसलाई जसरी हुन्छ इन्जेक्सनबाट औषधि लगाएर बेहोस गरेर भए पनि समाउने भन्ने उनीहरूको योजना छ। यसलाई ठाउँ नमिलेको हुनाले यहाँ यसलाई घेराबन्दीमै राखिएको छ। यो बाटोबाट अन्त जान सकेको छैन, यो त्यहीँ मात्रै घुमिरहेको छ। यसलाई हेर्न सक्नुहुन्छ, त्यो एउटै एरिया मात्रै घुमिरहेको छ यो बाघ। र यसलाई सक्दो सेयर गर्नुहोस् है दर्शकवृन्द, यहाँभन्दा अरू हामी तपाईँलाई फलो गरिरहेका छौँ, देखाइरहेका।